कस्तो चियर्स नगरी सुरु गरिदिइहालेको तिमी त, बेहोरा ठिक छैन।
दारू पो हो त चेस त। ल।
यो पनि
खाँदा यति नमिठै खायो भने यहाँको हावापानी मिठो, पानी मिठो, चिसो।
के छ डोना थापालाई भन्नु?
डौना थापा दाजुलाई एकदम सम्झेको छु भुजुङ गाउँको नानीले।
कहाँबाट हो?
गाउँ सहर, लमजुङ दरबार।
गाउँ सहरमा लमजुङ दरबार। यो गुरुङ सङ्ग्रहालय
सासो सासो हुने म बिर्स्यो सासो सासै गर्छ।
को भुजुङ गाउँमा छु। म तपाईँलाई भुजुङ गाउँको फुल दृश्य लगभग लगभग देखाउने कोसिस गर्दैछु।
अब यो युवाहरूले त धेरै डोनको हेर्छ नि त।
हो,
सबै अब।
एकदम मिठो, एकदम राम्रो, बस्ने ठाउँ राम्रो, खानेकुरा मिठो।
ल फेरि फेरि खा, फेरि फेरि खाँदो रहेछ।
ल,
Subscribe to my channel.
Hello, good morning, छजालो झोर्ले from भुजुङ। र आज डे 2 भुजुङको। उठिसके, फ्रेस भइसके। यो गजबको दृश्य हेर्दै अब हामी ब्रेकफास्ट खाने तयारी गर्दैछौँ। जता हेऱ्यो त्यतै रमाइलो हाम्रो भुजुङ गाउँ। राइट, अब हामी दोस्रो दिनमा भुजुङको गाउँहरू घुमेर यहाँको बारेमा अझै धेरै बुझ्ने कोसिस गर्छौँ। हिजो बेलुका अलिक ढिलो आइयो, अलिअलि भुजुङ अलिअलि देख्ने मौका पाएँ। आज चाहिँ सबै भुजुङ हेर्नको लागि म एकदम एक्साइटेड छु र आज म सबै भुजुङ तपाईँहरूलाई देखाएर यहाँको बारेमा सबै जानकारी दिनेछु। अब सुरु हुन्छ मेरो ब्रेकफास्टबाट र के के हुन्छ हेर्दै जानुहोस्। म तपाईँलाई भुजुङको बारेमा धेरै कुरा जानकारी गराउने कोसिस गर्छु। गुड मर्निङ अल, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, एन्डी लाउरे भ्लग्स हेर्दै गर्नुहोस्। Good morning Tara,
Good morning Andy Kale.
कस्तो रह्यो भुजुङको पहिलो दिन?
रमाइलो भयो।
रमाइलो भयो ल, ओके, एकदमै रमाइलो भइरहेछ। हामी उठ्यौँ।
केही चल पर्छ नि, चल्नु पछि गरेर मात्रै चल्नु।
ल, ओहो, हाम्रो दिदीको ब्रेकफास्ट आइपुग्यो फेरि। अब हामी ब्रेकफास्ट पनि खान्छौँ। फ्रेस भइसक्यो, उठिसक्यौँ। अब चिया, त्यहाँबाट यो चना, चना भन्छ यसलाई, चना, त्यहाँबाट यो ड्रागनको अन्डा पनि आयो। चारवटा अन्डा आयो। चारवटामा तिनवटा तारा गुरुङले खान्छ, एउटा म खान्छु। कस्तो चियर्स नगरी सुरु गरिदिइहालेको तिमी त, बेहोरा ठिक छैन।
दारू पो हो त चेस त। ल।
यो पनि गर्नुपर्छ। ल, good morning all from Bhujung day 2।
चिनी धेरै चिनी धेरै।
अब सुरु हुन्छ भुजुङको रमाइलो सुरुप्प।
कहाँ भिड रहेछ उता त है।
भिर, जङ्गल सबै छ, गजब छ।
त गाउँ त कताबाट जान्छ होला बाटो?
ल, यहाँनिर यो कुन चाहिँ धान हो बहिनी?
हजुर, यो
कुन धान हो यो? के भन्छ यो धानलाई?
खै हामीले त गुरुङ भाषामा त दर्मली भन्छ।
जर्नली, दर्मली।
दर्मली। हजुर।
यसको यहीँ आफ्नै खेतको हो यो?
हजुर।
ए ल, यही अब पाहुनाहरू आयो भने यही खुलाउनुहुन्छ होइन?
हजुर।
ल है पाहुनाहरू, दर्नली धान खान आउनु, धानको भात खान आउनुहोस् है। ल ल, धन्यवाद तपाईँलाई। ल हजुर, यहाँनिर 3 पाने रक्सी पार्दै हुनुहुन्छ सोल्टिना। उतार्ने बेला भएन हजुर? कति पाने भयो? 8 पाने। म 10 पानेमा हो उतार्ने। ल ल हजुर, ल।
हो हजुर, कहाँ हिँड्नुभयो?
दाउरा काट्न हिँड्नु लागेको छ।
दाउरा काट्न?
हजुर।
यो पञ्चर बोकेर ज्याम ज्याम जङ्गल है, एक्लै जानुभएको?
हजुर, बन्चरो। हजुर, जङ्गल थुप्रै छन् उहाँ, के अरे हावाहुरीले ढल्दियो रहेछ, त्यो काट्नु जाने।
अँ ए ल ल हजुर, ल राम्रोसँग काटेर आउनु होला। तमुस्यो तारा एन्ड गुरुङ एन्डी। अहिले हामी यो भुजुङ गाउँको एकदम बिच भागतिर गल्ली गल्ली हिँडिरहेछौँ। अब हामी यहाँ जे जे देख्छौँ त्यही नै क्याप्चर गर्छौँ। ओहो नमस्कार बुवा, बन्चरो बोकेर कहाँ हिँड्नुभयो?
नमस्कार। दारा काट्नु जान्छ अब।
तपाईँ पुरा जङ्गली ड्रेस लाएर है?
के गर्ने, पहिले आर्मी भएको त्यही भएर।
ए पहिला आर्मी हो तपाईँ?
हजुर, म 240 इन्डिया
कुन पल्टन? 24 चियर?
14 GTC।
14 GT सपाटुवाला।
हजुर।
म पनि लाउरे नै हो, म 48 चियरको हो, 15 GT शिलङवाला।
ए कुन पल्टन भन्ने तपाईँ? ए 15 GTC Shillong.
ए तपाईँ कति वर्ष भयो पेन्सन आउनुभएको?
21 वर्ष गरेर आएको।
21 वर्ष। म 24 वर्ष गरेर आएको, म आएको चाहिँ 4-5 वर्ष भयो।
35 वर्ष भयो म आएको। ए
ए भनेपछि ल गुरुजीसँग भेट भयो मेरो है।
हलदारमा आउनुभयो है।
त हजुर, तपाईँ यहीँ नै बस्नु भएको छ?
यहाँ घर चाहिँ पखरमा छ, पुरानो गाउँ यहीँ हो, यहीँ बसिरहन्छु म त।
तपाईँहरू त सबै आफ्नो गाउँ छोड्नै नहुँदो रहेछ।
न बुढा त जाने मलाई यहाँ त हावा जो खाँदा यति नमिठै खायो भने यहाँको हावापानी मिठो, पानी मिठो, चिसो शीतल त यहाँ मन लाग्छ।
अँ अँ ल हजुर धन्यवाद। अब तपाईँको बाँकी जिन्दगी पनि एकदम रमाइलो बितोस्।
यो नासाखाना आज राम्रो तनु ए साँझ नजिकै ठिङ्गी भयो।
यहाँ तनहुँ हो। हजुर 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 हजुर, ल ल हजुर, ल धन्यवाद।
ल धन्यवाद। अझ जानुहुन्छ?
ल गुरुजी, ल राम राम, जय हरि। सबैजना आफ्नो आफ्नो काममा लाग्नुभयो, नित्य कर्ममा होइन? कहाँ जङ्गल हिँड्नु भएको तपाईँहरू? दाउरा काट्ने काम सुरु भइसक्यो है। ल है, राम्रोसँग काट्नुहोस्। ल यो चाहिँ के रहेछ भन्ने कुरा चाहिँ यो लालीगुराँस युवा क्लब परिवारले को हल रहेछ यहाँनिर। यहाँनिर चाहिँ यस्तो चट्टै बस्ने ठाउँ, गाउँ भेला अथवा यताउता ठाँटी भवन पनि भन्दो रहेछ यसलाई। ल यसरी यहाँनिरको आमसभा गाउँ भेला गर्ने ठाउँ, यसलाई चाहिँ भनिँदो रहेछ भुजुङ ठाँटी भवन। यो निर्माण गर्दाखेरि को कोले के के सहयोग गर्नुभएको छ त्यो चाहिँ डिटेल्स होला यो।
नमस्ते एनडी गुरुङ दाजु,
ओ my God, मेरो प्यारी बहिनी के हो यस्तो?
गाउँमा डोको
डोकोमा के छ, यतातिर के छ? ल लुक्नुभयो, भाँडाकुँडा सबै बोकेर कहाँ हिँड्नुभयो तपाईँहरू?
हामी दाउरा काट्न।
दाउरा काट्ने त यहाँ त अहिले। बहिनी खाजा भुजा बोक्नु भएको हो?
हजुर दाइ, चामल भाँडा कुँडाहरू
ओहो ल तपाईँ र म त एउटा फ्रेममा आउनु पर्ने भयो नि त एकछिन। यतापट्टि फर्किनुहोस् त ल। तपाईँ मलाई चिन्नुहुन्छ
डोना थापा र तपाईँलाई एकदम चिन्छु म।
हो र? के छ डोना थापालाई भन्नु?
डोना थापा दाजुलाई एकदम सम्झेको छु, भुजुङ गाउँको नानीले भनिदिनु।
भुजुङ गाउँ छिटो आउनु पर्यो, डोना थापा पनि होइन?
हजुर हजुर, तपाईँ पनि भुजुङ गाउँ एकचोटि घुम्न आउनु पर्यो। हाम्रो गाउँलाई पनि के भन्छ अरे तपाईँ जस्तै फेमस गराइदिनु पर्यो भन्न चाहन्छु।
ल thank you very much. अब तपाईँ काममा जान लाग्नु भएछ, म आएको छु, डोना पछि पक्कै आउनेछ र आज म सर्लक्क गाउँ घुम्छु र भुजुङ गाउँको सबै चिज भिडियो मार्फत।
धन्यवाद। हजुर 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 हजुर, तपाईँ जस्तो, मेरो नाम कुमारी गुरुङ, अनि तपाईँ जस्तै हाम्रो गाउँलाई पनि भाइरल बनाइदिनु पर्यो, यति भन्न चाहन्छु।
ल त हजुरको नाम के हो तपाईँको? हजुर
धन्यवाद।
Thank you.
फेरि फेरि आउँदै गर्नु होला।
हस् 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 ल हजुर छोरी छोरा सबै ल्याउँछु एक दिन।
तपाईँ दुईजना मात्र हो? खै त छोरी छोरा बोजू?
आज म कस्तो रहेछ बाटोघाटो होइन, अब सबै चिज।
ए भाउजू र तपाईँ मात्र हो?
हजुर हजुर हजुर, मलाई त एकदम गजब लाग्यो, त्यही भएर त गएकै छुइनँ।
ए कस्तो लाग्यो हाम्रो गाउँ?
आज बस्छु होला म
ए अनि कुन कति नम्बर होमस्टेमा बस्नु भएको?
19 नम्बरमा डाँडा घरे त्यहाँ।
ए 19 नम्बर। ए उता लामाघरमा।
हजुर ल ल हजुर ल ल कति बेला आउनुहुन्छ त नि अब?
ल ल, राम्रोसँग भिजिट गर्नु तपाईँ जस्तै। अब भरे 4-5 बजीतिर।
ल अहिले भरे भेट्ने चान्स पाए भेटौँला है।
बाई बाई। ल ल।
ल thank you बहिनी। ल यतातिर अब हामी दिदीबहिनीहरू पनि भेट्दैछौँ, हजुर दाजुभाइहरू पनि भेट्दैछौँ। अब जता हेऱ्यो त्यतै रमाइलो, कस्तो अर्ग्यानिक ठाउँ। यहाँ चाहिँ प्राय सबै घरमा किराना पसल। ल फेरि भेट भयो, घैँटा जत्रो पेट भयो। तपाईँहरूको कति बिक्री भयो, कति लाखको बिक्री भयो हो र? ल माथि हिमाल पनि देखिँदो रहेछ यहाँबाट चट्ट। ल हेर्नुहोस् त, हिमालको काखमा भुजुङ गाउँ। नमस्कार हजुर,
नमस्ते हजुर, नमस्ते।
अहिले म भुजुङ गाउँको छेउपट्टि होइन, यो छेउपट्टि यो रोपे भएको ठाउँमा छु।
हजुर हजुर,
उहाँसँग म अलिकति कुराकानी गर्छु। तपाईँको शुभ नाम?
मेरो दिलबहादुर गुरुङ। हजुर,
दिलबहादुर गुरुङजी। तपाईँको घर चाहिँ यो नै हो होइन?
यहाँको बासिन्दा, मेरो घर यही नै हो यो।
तपाईँको घर होमस्टे पनि सञ्चालन गर्नुभएको छ।
हजुर हजुर,
ओके। र अहिले चाहिँ सिजन त्यति छैन जस्तो लाग्यो होइन?
यो वर्ष त्यति भएन, नत्र भने यो दसैँदेखि त लगत्तै ओहिरिन्थ्यो।
अब ओहिरिन्छ होला सायद होइन?
हजुर हजुर, यो वर्ष अलि ढिलो भयो। हजुर
ओके, ल ठिक छ। होइन, अब अलिकति अब देशको स्थिति पनि त्यस्तै भएर पनि अहिले गाह्रो हो।
हजुर, हो होला।
अब पक्कै पनि भुजुङ हेर्न धेरै मान्छे आउनुहुन्छ र आइरहनु भएको छ।
हजुर,
खास गरी यहाँनिर कति कति घर जति टोटल?
टोटलमा हाम्रो 385 हो के अरे। हजुर, त्यस्तै धनसार संसार सबै गर्ने हो भने त 600-700 पनि घर छ। र यसै टोटलीमा यो घरधुरी चाहिँ 385।
घरधुरी चाहिँ 350। ओके। अनि यो टोटल तपाईँको गुरुङ घर मात्रै यति कि?
हजुर, यो यतापट्टि चाहिँ सबै गुरुङ मात्रै हो। यता दलित बस्ती छ कामी दमाई सार्की, 50-60 घर चाहिँ उहाँहरूको छ।
ओके, ल ठिक छ। भनेपछि तर यहाँको कोही पनि क्या बाहिर नजाँदो रहेछ जस्तो लाग्यो त मलाई।
हजुर, छ
सबैजना सबै हरेक घरमा मान्छे छ भनेपछि
बाहिर पनि त्यत्तिकै छ, अनि गाउँमा पनि छ।
तर
किनभने यो गाउँ नै बाक्लो बस्ती हो, किनभने यहाँ छुट्टिएर छैन यहाँको बस्ती। तपाईँको अन्त अन्त के हुन्छ भने एउटा ठाउँमा 2-4 घर, अर्को ठाउँमा 2-4 घर, अनि एक घरले छोड्ने बित्तिकै फेरि अरू पनि छोड्ने बाध्यता हुँदो रहेछ, जङ्गलले घेरिने हो।
हो सही, जङ्गल हो,
त्यही भएर चाहिँ यता चाहिँ त्यस्तो गाउँै पुरै घरै छोडेर जाने चाहिँ त्यस्तो भएन। बसाइँ सराई पनि छ, काठमाडौँ, पोखरा, बेसी सहर, तपाईँको चितवनतिर।
हजुर। त्यही त, बाहिरै बसे पनि आफ्नो यहाँको घरलाई पनि मतलब सम्हाल्दै होइन, सुरक्षा गर्दै यहाँ पनि कोही बसेर होइन गाउँलाई चाहिँ टनाटन बनाएर राख्नु भएको रहेछ तपाईँहरूले।
हजुर छ। हो
एउटा नेपालमै अब सबभन्दा ठुलो गुरुङ गाउँ नै होला यो।
नै गुरुङ बस्ती नै भनौँ अब नेपालको।
हजुर, त्यस्तै लाग्यो।
हजुर
त्यही भएर पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो तपाईँहरूले आफ्नो गाउँलाई आफ्नो ठाउँलाई सम्हालेर राख्नु भएको छ होइन।
हजुर, तपाईँलाई नि धन्यवाद।
र यो रोपेको बारेमा अलिकति भनिदिनुहोस् न, यो तपाईँहरू कहाँदेखि कहाँसम्म छ यो रोपे? तपाईँ यहाँ रोपे रहेछ।
यो रोपे यो चाहिँ यो तान्ने झार्ने मेसिन भयो के अरे, यो तपाईँको गाडी जस्तै हो, गियरमा चलाउँछ, फर्स्ट सेकेन्ड त्यस्तै गियरमा चलाउँछ।
हजुर। ए
तल पारी
हजुर हजुर।
फाँटबाट तान्छ के अरे, अनि तल जे जे छ मकै धान मकै पराल, अनि हजुर यहीँ झार्छ।
यो स्टेसन चाहिँ यही हो, यहीँ ल्याएर यहीँ झार्ने हो। अहिले चाहिँ बिग्रेको छ।
अहिले बिग्रिरह, यो तार छिल्ल्या अनि त्यही भएर बिग्रेछ।
ए भनेपछि कुन चाहिँ कहाँनिर छ यस तल स्टेसन चाहिँ?
पारी फाँटको सिरानमा छ, त्यो सिरानमा।
ए खोलापारी नै हो।
हजुर, खोला पारी नै हो।
खोलापारी पुऱ्याएर फेरि यसमा चढाएर माथि लिएर आउने।
हजुर, यो पारी फाँटको सबै त्यहाँ ल्याउँछ के अरे, अनि त्यसले यसले तान्छ।
हजुर।
अनि यो फाँटको पनि फेरि यो जहाँ झार्न पनि मिल्यो, जहाँबाट उठाउनु पनि मिल्यो कि यसले।
ओके। ऊ त पारी गाउँलाई के भनिन्छ?
यो कामा गाउँ।
कामा गाउँ।
हजुर, यो हाम्रै वडा हो।
हाम्रो तपाईँको एउटा हो, यो गुरुङ गाउँै हो।
हजुर हजुर,
ए भनेपछि अलिक पातलो रहेछ त्यो चाहिँ होइन।
हो
ल यो रोपेले चाहिँ तपाईँहरूलाई निकै हेल्प गरेको छ।
हजुर। अहिले यो एक साल भयो, फेरि यो सामान यहाँ नपाउने, सबै यो ताइवान, इन्डिया, जापानबाटै मगाउनु पर्ने त्यस्तो भयो।
कहिलेबाट बिग्रिरहेको छ त यो? ए ओके।
यो
अनि यो तपाईँहरूको आफ्नै गाउँलेहरूले बनाउनु भएको हो कि?
होइन, यो जापानिज, यो टोकुसिबन जापान नेपाल फ्रेन्डसिप एसोसिएसन भन्ने छ, उहाँले दिनुभएको थियो।
हजुर हजुर
पहिला चाहिँ यो बिजुली बत्ती दिएको थियो के अरे 2058-56 सालदेखि नै हामीले यो बत्ती बालेको थियो।
हजुर,
त्यतिखेर तपाईँको सदरमुकाम बेसीसारमा पनि थिएन होला यो बत्ती।
है तपाईँहरूको त्यति पहिलादेखि बत्ती छ यहाँ भनेपछि एकदमै भाग्यमानी गाउँ, एकदमै सुन्दर गाउँ।
हजुर हजुर,
पारी हेऱ्यो भने सलल्लै है, झहरा कस्तो राम्रो।
चिसो चिसो छ हजुर।
हेर्नुहोस् त त्यो के खोला भन्ने, के खोला हो त्यो?
यो कहीँ झरना हो, झरना
कैयौँ झरना, कति गजबको रहेछ त्यो झरना, हेर्नुहोस् त।
त्यहाँनिर हनी हन्टिङ पनि हुन्छ।
ए त्यहाँनिर, ए त्यही झरनाको साइड साइडको भिरहरूमा छेउतिर त्यो वाइल्ड हनी होइन।
हजुर, छेउतिर मा हुन्छ। हजुर,
ल एकदम खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाएँ, तपाईँले यहाँको बारेमा जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरलाई पनि धन्यवाद।
ओहो कता हो जोयुला भएर भाइहरू?
भुजुङ आइयो दाजु, भुजुङ।
आमामामा कहिले आएको हौ?
राम्रो ठाउँ छ, सबैजना आइदिनु होला।
हिजो त देखेको थिएन त मैले, बेलुका राति आइपुगेँ के हौ।
हजुर, हामी एकदम
कहाँबाट हो?
गाउँ सहर, लमजुङ दरबार।
गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिएँ फुल जस्तो घरबार। ल है ल भाइ, ल ल ल ल। इन्डियन लाउरे हो क्या हौ? कुन पल्टनको?
650।
म 48 को नि थाहा छैन।
ए हो,
ओहो ओहो ल ल ल ल, ठुलो ग्रुप आएको रहेछ यार।
दाजु ल
ल ल ल मेरो भाइहरू, ल ल ल है च्यातर च्यातर। ल ए गाउँ सहर गाई चाहिँ जाँदैछ। ल ल हो, बाई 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 बाई, ल bye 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 bye. ल ओके, ल ल है गाउँ सहरबाट आएको बाबुहरू बाटो लागे, बाटो खतरा छ। राइडर हो राइडर। ल ल ल, यो उकालो चाहिँ एकदम अप्ठ्यारो छ, यहाँ चाहिँ खतरै उडाउनुपर्छ। ल ओके। अनि यो चाहिँ भिरमौरीको चाका हो, यस्तो गजबले यहाँ सजाएर राख्नु भएको छ। यो गुरुङ सङ्ग्रहालय, यहाँनिर चाहिँ मैले यहाँभित्र पसेर भिडियो बनाउन सकिनँ, कारण छ यहाँ भोटे ताल्चा लागेको छ है। भोटे ताल्चा लागेको कारण मैले यहाँको तपाईँहरूलाई टुर गराउन सकिनँ। यहाँभित्र चाहिँ अब सङ्ग्रहालय भनेपछि गुरुङ संस्कार, संस्कृति, सभ्यता सबैलाई समेटेर यहाँनिर सामानहरू होला, धेरै चिज देखाउन पाइन्थ्यो तर देखाउन सकिनँ। नेक्स्ट टाइम आउँदा तपाईँहरूलाई यो सङ्ग्रहालय पक्कै पनि घुमाउनेछु। अहिले भने घुमाउन सकिनँ, त्यसको लागि माफी चाहन्छु। मैले कुरा पनि गरेको थिएँ तर आउनु भएन, म कुरेर पनि बसेँ। यहाँनिरको स्टाफ जसले यहाँनिर हेर्नुहुन्छ, चाबी साबी जोसँग छ उहाँले सायद फुर्सद पाउनु भएन होला, काममा बिजी हुनुहुन्थ्यो होला। सो धन्यवाद। यो कर्कौला अनि त्यहाँबाट करेलाको सुकौटी होइन, डल्ले खुर्सानी, लाम्चे खुर्सानी सुकाइएको रहेछ। पारीको दृश्य चाहिँ फेरि यस्तो गजबको। ल ल है, हाम्रो दमौलीको जेन्जीहरू पनि जानै आँट्यो तनुङ्गेपाटी। खोइ कतिजना? 6 जना होइन र?
ल राम्रोसँग जाऊ। खाना खायौ? आज कहाँ गएर बस्ने हो त?
हजुर।
टिका टाला गरेर बेहुला बनाइदिएछ होइन? ल अब हाम्रो तनुङ्गे भाइहरू, म पनि तनुङ्गे होइन। आज हिजो एउटै ठाउँमा बास पनि हामी एउटै ठाउँमा बस्यौँ। कस्तो लाग्यो त?
एकदम एकदम।
गजब लाग्यो। सबै दमुलीकै हो नि?
हजुर हजुर।
आज पुग्छौ दमुली?
आज बेलुकासम्म पुगिन्छ।
कलेज पढ्ने हो सबैजना?
कलेज पढेर नि। हजुर।
ए हो।
+2 सकेर बसेको।
अब के अरे भनेपछि एउटै ठाउँको हो सबैजना, एउटै टोलको हो नि।
हजुर।
ल घुम्यौ, आरामसँग जाऊ होइन, बाइकमा स्कुटरमा होला, बाटो अलिक राम्रो छैन, बिस्तारै जाने। शुभयात्रा। नमस्कार बाजे, डोको बुन्दै हुनुहुन्छ?
हजुर,
ए हे, कस्तो राम्रो डोको, यो पनि तपाईँले बनाउनु भएको हो?
राम्रो भएको छ।
तपाईँले बनाउनु भएको?
हजुर,
ओहो गजबको। ल हेर्नुहोस् त बाजेले कस्तो राम्रो डोको, यसमा त रोटी बोक्नलाई, सेलरोटी लाने हो। कति हो बाजे यसलाई? कति परिम पैसा?
500।
500।
हजुर,
आहा, लानुपर्छ क्या एउटा। ल
यो भन्दै राम्रो पनि छ।
हो र, देखाउनु त।
सुन्नु, त्यो अरू भीमा उयोले
कसरी लानु? देखाउनु त भन्छ, लाने कसरी?
यो चाहिँ 500 को अरे होइन। अब अर्को योभन्दा राम्रो छ अरे, त्यो पनि हेरौँ, लान मिल्यो भने चाहिँ लिएर जान्छु। ठुलो रहेछ, ठुलो ठुलो रहेछ यो त।
आफूको यो माथिको यो भित्र गिद्रको क्या।
ए
उजा उजा कति बाजे उजा? कति कति पैसा कति?
हजुर, के यो गाउँले बसेर भाउ गरेको छ क्या यहाँ। हामी त गाउँले बसेर कचौरी गर्छ, नौलो उ गरेर 600 हो कि 700 हो भने म बिर्स्यो, 600 700 गर्छ।
अँ अँ त्यो चाहिँ 500।
नौलो हाल्नुपर्छ।
अँ अँ।
ल राम्रो छ, ठुलो रहेछ अलि। यो राम्रो, यो सानो चिटिक्क सानो। ल बाजेले डोको ल्याएर देखाउनु भयो।
यो त यसको गिद्रको होइन यो।
अहिले आउने बेलामा पस्छु म।
ल ल।
यहाँको गल्लीहरू पनि कस्तो सफा है, चट्ट ढुङ्गा पनि कस्तो राम्रो, यस्तो सिँढीहरू गजब। गल्ली त कति हो कति हो, बाटो त घर पनि कति हो कति हो, घुमेरै नसक्ने। अब म वडा कार्यालयको छतमा गएर एउटा पुरै यो गाउँ देखिने, गाउँ त पुरै देख्न सक्दैनौँ, फेरि पनि हेर्नु त यस्तो खोला पानीको त एकदमै सुविधा रहेछ यहाँनिर। पानी गजबको छ पानी चाहिँ यहाँ। अब हामी वडा कार्यालय जान्छौँ, वडा कार्यालयबाट फेरि हामी जान्छौँ हाम्रो होमस्टेतिर। घाम चाहिँ निकै गजबको लागेको छ। अब अघि ज्याकेट लगाएर आएको थिएँ, अहिले फेरि ज्याकेट खोलेर हिँड्दैछु। ओके, म अहिले खोलासोथर गाउँपालिका वार्ड नम्बर 4 को भुजुङ गाउँमा छु। म तपाईँलाई भुजुङ गाउँको फुल दृश्य लगभग लगभग देखाउने कोसिस गर्दैछु। अहिले म वडा नम्बर 4 कार्यालयको छतबाट अनुमति लिएर यो भिडियो खिच्दैछु। एकदमै ठुलो गाउँ, कहीँबाट पनि कुनै क्यामेराले पनि नभेट्ने भएको कारणले म यहाँनिर अनुमति मागेर एकछिन यो भिडियो तपाईँहरूको समक्षमा राख्दैछु। 360 डिग्रीमा यति अग्लो ठाउँबाट घुमेर खिच्दा पनि अझै पनि पुरै गाउँ आएको छैन। यो उतापट्टि त्यहाँनिरबाट चाहिँ उतापट्टि अर्को गाउँ छ, 60-70 घर दूरी भएको, त्यो चाहिँ मैले यहाँ अटाउन सकिनँ। तर यति जति सकेँ मैले त्यति चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। यो चाहिँ भुजुङ गाउँ हो, एकदमै ठुलो गाउँ, लमजुङको एकदमै प्रख्यात गाउँ, एकदमै अर्ग्यानिक गाउँ। घरहरूमा कुनै प्रकारको यो देखावटी नक्कल केही पनि छैन, एकदम जस्तो हुनुपर्छ त्यस्तै छ। मलाई पनि एकदम रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो मार्फत तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। यो माथिदेखि तलसम्म धेरै इलाका त ओगटेको छैन गाउँले, तर एकदमै मिलेको, एकदम मिलेर सबै घरमा मान्छे हुनुहुन्छ यहाँनिर। कति ठाउँमा चाहिँ सहर पसेपछि गाउँमा मान्छे नबस्ने चलन हुन्छ, तर यहाँ चाहिँ सबैजना एकदम मिलेर गाउँको विकास गरौँ, आफ्नो गाउँ आफ्नै बनाऊ, आफै बनाऊ भन्ने नाराको साथमा चाहिँ सबैजना हुनुहुन्छ। दृश्य यस्तरी देख्न सकिन्छ। म पनि ब्याकग्राउन्डमा गाउँ देखाउँदै एकदम गजब लाग्यो। ल हेर्नुहोस् त, पारी हिमाल, कैयौँ छहरा, त्यहाँबाट यो चाहिँ फुल भुजुङ गाउँ यस्तो छ दृश्य। ल हेर्नुहोस्, तपाईँहरूलाई पनि आउन मन लाग्यो होला। म यहाँनिर होमस्टेको नम्बर पनि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो अनुसार तपाईँले बुझ्न सक्नुहुन्छ। ल, तपाईँले भिडियो हेर्नुहुन्छ मेरो
कति हो कति हो कति कति
हो र? तपाईँले मलाई चिन्नुभयो है? ल, तपाईँलाई सेवा ढोक छ, नमस्कार छ
अहिले देख्नुभयो। अब मैले ऊ माथि यो त्यो माथि चिन्नु भएको तपाईँको।
हो। ल तपाईँ अब भोलि
ड्रोनसँगै हिँडेको, अनि खाएको, जे गरे नि सबै देख्नुहुन्छ के तपाईँको त।
ए ल धन्यवाद छ तपाईँलाई। अब यो पनि आउँछ अनि हामी अब भुजुङको भिडियो डोनालाई पनि लिएर आउँछु म भुजुङ है। ल
ड्रोनको त कस्तो कस्तो गरेर बोल्छ है। अनि अब यो युवाहरूले त त्यो ड्रोनको हेर्छ नि त सबै।
हो हो हो
अब जालो फालो जे गरे नि अब त्यही मजा लाग्छ अरे कि।
हो नि, होइन रमाइलो एकदम राम्रो छ डोना, मान्छे एकदम गजब छ, रमाइलो गरे हो,
हामी पनि हामी आमाहरूले नि हेर्नुहुन्छ नि। होइन बोल्ने नि कस्तो प्रश्न प्रश्न बोल्ने रहेछ त भनेको म त।
एकदम प्रष्ट बोल्छ।
नेपाली भाषा नि कस्तो प्रश्न बोल्छ क्या मैले त त्यही भनेको।
नेपाली भाषा। आमा तनहुँ हो घर।
ए तनु
हजुर।
भाइ युट्युबर कति नौ भन्छ दाइ।
ल सबैजनालाई
डोना नै बालो डोनाको बिहा नि गर्नु भएर छ नि त दाइ।
गरेँ नि मैले डोनाको बिहे नि गरेँ नि।
के हो देवी रे?
देवी, म डोनाको बाउ हो, देवीको बाउ हो म।
देवीको बाउ गर्ने रहेछ कि थाहा भएछ तपाईँको त।
देवीको बाउ। ल हजुर, ल धन्यवाद है तपाईँहरूलाई।
धेरै रहन्छ कि तपाईँहरूको त।
ल ल हजुर, ल धेरै तपाईँहरूले हेर्दैन भने त हामी
मैले अहिले माथि हेर्दाखेरि थाहा भएको तपाईँ त।
ए है। ल ल ल ल धन्यवाद।
भाउजू भने त्यही बहिनीको घर जाने बेला होला, जाने बेलामा होला त्यो डोनाले भाउजू भाउजू भन्थ्यो नि त।
हो उयो भाउजू, डोनाको भाउजू।
भाउजू उही रहेछ।
ल यता आमाले पनि हेर्नुहुन्छ भिडियो
देख्नुभयो अब चिन्नुभयो।
हेर्छौ बाबु,
हो?
बहिनी तपाईँको पहिलो नौजु कहाँ कुन गाउँ हो?
ल धन्यवाद।
हेऱ्यो।
पनि सुकाउँदैछ यहाँ, यिनीहरूले खाँदै पनि छ। कति गजबको रहेछ यहाँ त। ल खानुस् खानुस्, तपाईँहरू चढ्दै गर्नुहोस्। यता हाम्रो भुन्टेनु आउँदैछ। अहै
ल ल ल ल
ल हे भुन्टु, गजब नुहाएको।
हेलो गर न बाबु, हेलो गर, हेलो।
ल हेलो गरिदेऊ, हेलो, thank you.
ल ल ल ल ल मन तातो।
कति रमाइलो रमाइलो आमाहरू होइन, डोनाको भ्लग्स हेर्नु हुँदो रहेछ सबैजना। अब डोनालाई हेरेपछि एन्डी गुरुङलाई पनि देख्ने भयो। सबै डोनाको बिग फ्यानहरू यहाँनिर मैले भेटेँ। र अब भने लाग्दैछु म होमस्टे नम्बर 19 तर्फ। नमस्ते, खाना यही खालो तापालो ए म्रोरिया वा पाम निकाल्दी कि आ निकाल्दी ले तौ समय आ निकाल्दिनम कति बान लै फेरि चुवा।
नमस्ते।
ल यहाँ फेरि नयाँ कति बान बनाइसक्नु, कतिचोटि बनाइसक्नुभयो? एकचोटि एक बान कति पानी लम, कति पानी?
एक बान। 7-8 पानी।
ल ल गजबको यहाँ रक्सी पार्दै हुनुहुन्छ 3 पानी।
खान्थेन बाबु।
ल अब यहाँबाट पनि म माथि लागेँ। एकदम रमाइलो लाग्यो, आफ्नै गाउँघर घुमेको जस्तो लाग्यो। जताततै हामीले भोगेको, हामीले देखेको सबै चिज देख्न पाइयो। सो एकदम ह्याप्पी छु म र खुसी पनि छु। ल बहिनी हेलो हेलो। ल यसरी यो जेरी गल्ली जस्तो पनि रहेछ यहाँनिर। यसरी हामी बाटो लाग्दैछौँ। कस्तो लाग्छ तपाईँलाई भिडियो? प्रतिक्रिया पनि दिनुहोला। बाटो घर एकदमै सफा है, हरेक घरमा पसल। ल अब भने निकै ठाउँ घुमियो। हान्छ भने म माथि चढ्यो। ल यो भैँसीले हान्छ भनेपछि म डराएँ, माथि चढेँ। यो भाइहरूले तर्साएको जस्तो लाग्यो मलाई, हो साँच्चै हान्छ?
होइन साँच्ची हो।
अबि अबि नौनी कुरा गर्छ यार, मैले भैँसी नदेखे जस्तो।
यो अलि छुच्चो छ क्या।
आइया ल यहाँनिर भैँसी पनि छुच्चो रहेछ, मलाई झन्डै हान्यो। बहिनी यता हेर्नु त, यता यता हेर्नु न, योलाई के भन्छ ओढेकोलाई?
बक्खु।
कस्तो राम्रो सुहाएको है, गुरुङ सिनी जस्तै देखेछ।
गुरुङ सिनी हो, भैँसीको घाँस
अनि कहाँ हिँड्नुभयो हजुरहरू?
मैले हेर्छु हजुरको भ्लग।
काट्न।
हो र? हजुरको नाम भन्नु न हौ। तेरिका हो।
मैले त टिकटतिर देखेर भ्लग चाहिँ हेरेन।
ल भ्लग्स पनि हेर्ने, एन्डी लाउरे भ्लग्स सबैजनाले भुजुङको सबैले सब्सक्राइब गर्नुपर्छ। तपाईँहरूको गाउँको भिडियो अर्ग्यानिक भिडियो आउँदैछ। ल ल thank you very much मेरो भाइ बहिनीहरू, लभ you.
ल हस् दाइ।
ल यसरी भैँसीले हान्छ भनेपछि एन्डी गुरुङ डरायो, सिंह भएकोसँग त डराउनु पर्यो होइन र? कि त डराइन्छ तारा गुरुङसँग, कि त डराइन्छ सिंह भएकोसँग। राइट ओके, एकदम गजब लाग्यो मलाई, तर्साएको रहेछ क्या हो होइन, तर डराउनै पर्यो, के गर्ने त, जिन्दगानी यस्तै छ।
त्यो भनेर हाँस्दै थियो कि उनीहरू।
अब हामी आइपुग्यौँ, हामीले जहाँनिर आज स्टे गऱ्यौँ राति, त्यहाँनिर यो घर अनि त्यहाँबाट देखिने यो दृश्य। आहा, आधा गाउँ चाहिँ यहीँको आँगनबाट पनि देखिने रहेछ। अब हामी लन्च गर्छौँ, लन्च गरेर प्याक गरेर हामी हिँड्छौँ, किनभने जानुपर्ने हुन्छ। अब सबै ठाउँ घुमिसक्यो।
यता आउनु,
ल
गरम भयो।
ओके, आया ल सबै घुम्यो हामी होइन।
थाक्यो,
कस्तो लाग्यो? थाक्यो? ढाड पनि दुख्यो, थाक्यो पनि, घाम पनि एकदम जोड तोडले लागिरहेछ दसैँको बेलामा पनि।
घाम लाग्यो, घाम पोल्यो,
सो
थकित भएँ, कसरी पो जानु?
अब हामी बिदा हुन्छौँ। यो भिडियो पनि यति नै क्लोज गरौँ। ल सकियो नि त, अब थाकेँ म पनि।
होइन नि, अहिले दिदीले टिका सिका लगाइदिनु जाने बेला अनि
ए हो र। ल अब हामी लन्च गर्दैछौँ।
दिदी खुर्सानी पो।
लन्च तारा गुरुङ त्यहाँ बसिसकेको छ लन्चको लागि।
डल्ले पो
अब आज चाहिँ हामीले सुकौटी खाने भनेर सुकुटी खाँदैछौँ।
मुजै पो डबर सँगै मुगो
यो सब्जी चाहिँ यहाँको अर्ग्यानिक अचार, आहा
कुन खाने खुर्सानी डब्बाको कि अर्कै
नर्मल।
नर्मलै पो दिदी।
ल अब हामी बिदा हुँदैछौँ।
ल ल ल है चवा थुवा टिवा।
एकदम मिठो, एकदम राम्रो बस्ने ठाउँ राम्रो, खानेकुरा मिठो।
ल फेरि फेरि खाए, फेरि फेरि खाए।
ल तपाईँलाई धन्यवाद।
ल फेरि फेरि खाइबिस
लिचु सोध्नु न, नम्बर लिनु भएको छ?
फेरि फेरि आउँछु नि, किन नआउने? नम्बर छ। होइन अब आउँदा खाउँला यसपालि अब।
नानी हारेर त चाहिँदैन नत्र विशेष।
ल ल धन्यवाद। ल है, ल
ल ल
दाइ नमस्ते।
ल तपाईँलाई पनि धन्यवाद। ल हजुर, ल
ल
दिदी नमस्ते। ल।
ल ल फेरि भेटौँला फेरि।
शुभयात्रा। ल ल फेरि फेरि पनि खाइबिस।
त्यो बेलामा त आर बेसरी नाच्नुपर्छ है, बाजा बजाएर नाच्ने हो।
ल ल ल
ल ल धन्यवाद तपाईँहरूलाई। यो राम्रो गाउँ, राम्रो ठाउँ सधैँ यस्तै रहोस्, सुख शान्ति समृद्धिको कामना गर्दै आजलाई भने म बिदा हुन्छु।
ल शुभयात्रा। ल।
ल ठ्याक्क यहाँ कानमा राख्यो।